कति सजिलो भयो। जस्तो हजुरहरूको पालामा इन्टरनेट सजिलै पाइँदैन थियो होइन?
धेरै पाइँदैन थियो, हो।
अब इन्टरनेटमा पनि विभिन्न रिसोर्सेसहरू, सोर्सेसहरू त हुँदैन थियो नि त।
कहाँ थियो र, हो।
भए पनि त्यहाँ अब अहिले त के छ भने मलाई केही कुरा अलिकति क्युरियस भएँ, यो के रहेछ, यसले कसरी काम गर्छ भन्न त्यो मेरो माइन्डमा अलिकति क्युरियोसिटी पैदा भयो भने त्यसको रुटदेखि नै क्या कसरी काम गर्छ भन्ने कुरा त मैले केही मिनटमा, केही आवर्समा मैले थाहा पाउन सक्छु, बट स्टिल यहाँ अहिलेको जेनेरेसनले त्यो काम गर्दैनन् क्या।
सबै नलेज पाउन सकिन्छ अहिले।
अहिले त के छ भने हाम्रो एरा, हामी जुन बेलामा हामी स्टार्ट गऱ्यौँ नि हाम्रो काम, त्यो बेला चाहिँ अल्टाभिस्टा भन्ने सर्च इन्जिन भर्खर चल्न सुरु गरेको थियो।
झन् अल्छी भयो क्या।
हाम्रो नै अझ त्यो सुरु गरेर 1-2 वर्ष पछाडि अनि हामी साइबर क्याफेहरू भर्खर खुलेका थिए। अनि त्यहाँ चाहिँ इन्टरनेट 24, 54 केबिपिएसको इन्टरनेट, डायल अप इन्टरनेट चलाएर होइन, अनि हामी त्यो सबै डाउनलोड गरेर अनि हेर्न त्यो पढ्न स्ट्रिमिङ हुँदै हुँदैन थियो होइन। अनि त्यो पुरै डाउनलोड, फोटो त कुनै डाउनलोडै हुँदैन थियो। अनि त्यस्तो त्यो गाह्रो थियो। अब त्यसभन्दा पछाडि आएर के आयो, गुगल आयो। गुगलमा चाहिँ अब एसइओ भयो, सर्च इन्जिन अप्टिमाइजेसन भयो, अनि हामीले खोजेका किवर्डहरूलाई चाहिँ त्यसले इजी बनाएर दिन थाल्यो, सजिलो भयो। अब योभन्दा पछाडि एआईहरू आयो होइन। अब जस्तो अहिले त जेनरलाइज चाहिँ यो ट्रान्सफर्मरहरू आयो, प्रिट्रेन ट्रान्सफर्मरहरू आए होइन, जिपिटीहरू आए। अनि यिनीहरूले चाहिँ अझ के गराइदियो भने जस्तो पिएचडी लेभलको चाहिँ अब ज्ञान पनि हामीलाई दिन सक्ने अवस्था बनायो, किनभने हामीलाई एक्सपर्ट नचाहिने भयो। त्यो एक्सपर्टको ज्ञान पनि यदि हामीले राइट प्रम्प्ट हाल्न सक्यौँ भने त्यो एक्सपर्टले दिने ज्ञान हामीले पाउन सक्छौँ। भनेको अबको चाहिँ के भयो भने यो नलेजको चाहिँ दायरा चाहिँ यति ठुलो भयो, होराइजन यति ठुलो भयो, यो युनिभर्स भयो क्या। अब हामीलाई चाहिएको विषय मैले के खोज्ने भन्ने मात्रै कुरो हो होइन, र मैले के बनाउने र के खोज्ने भन्ने मात्रै विषय हो। त्यो ज्ञान नै नपाएर चाहिँ अब कुनै काम गर्न नसक्ने भन्ने अवस्था अब रहँदैन।
डेफिनेटली अलिकति त्यो एआई चलाउँदाखेरि अलिकति प्रम्प्ट राम्रोसँग दिन सकियो भने आफूले चाहेको कुराहरू, इन्फर्मेसनहरू सजिलै हामीले लिन सक्छौँ होइन। इन्टरनेटलाई पनि कसरी युज गर्ने, कसरी त्यो प्रम्प्ट इन्जिनियरिङ भन्छौँ नि हामी होइन, त्यो गर्न सकियो भने डेफिनेटली हामीले धेरै कुराहरू छोटो टाइममा सिक्न सक्छौँ।
हजुर।
हो, अहिले त अब मैले अलिकति थपिहालेँ, अहिलेको पुस्तामा चाहिँ हामी चाहिँ कस्तो अवस्था आएको छौँ भने अहिले पनि हामी पनि कस्तो भएको छौँ भने अब त्यो एकदम ओभर क्राउडेड भइसक्यो त्यो इन्फर्मेसन पनि कि हामीलाई। अब कता जाने के जाने, एउटा यतातिर गयो भने यति धेरै कुरा छ, उतातिर गयो भने धेरै कुरा छ, त्यो अनलिमिटेड चाहिँ भनौँ न रिसोर्स पाएको छौँ हामीले अहिले होइन। झन् त्यसले चाहिँ नि यङ भाइ बहिनीहरू चाहिँ कहिलेकाहीँ अल्मले जस्तो देख्छौँ क्या हामी होइन, यता जाने कि उता जाने कि, यहाँ पनि छ यहाँ पनि छ, अनि हुँदाहुँदै त्यो अल्मलिएर बाटो कहाँ भनेर पहिलाउन नसक्ने अवस्था पनि भएको छ होइन। अब त्यसमा चाहिँ फोकस चाहिँ अलिकति फोकस हुनुपर्छ हामीले, म के गर्ने, मेरो लेभल के हो, मैले कतिसम्म नलेज मेरो छ, अब मैले जान सक्ने कहाँ हो भनेर एउटा त्यो भनौँ न त्यो एउटा चाहिँ एउटा डेफिनेसन भनौँ न, त्यसको कुन कहाँतिर जाने भनेर डेडिकेसन एउटा चाहिँ हुनुपर्छ होइन।